यो एपिसोडमा हामी ब्रह्माण्डको त्यस्तो ग्रहको विषयमा चर्चा गर्न गइरहेका छौँ जुन ब्रह्माण्डको सबैभन्दा अद्भुत ग्रह हो, जहाँ जीवन छ, जहाँ केही न केही भइरहेको हुन्छ। सायद यो ब्रह्माण्डको एक मात्र ग्रह हो जसको नाम हो पृथ्वी, हाम्रो घर, जहाँ अहिले हामी छौँ। सायद तपाईहरूलाई अनौठो तथा संयोग लाग्न सक्छ साथीहरू, तर वैज्ञानिकहरूको अनुसार हाम्रो पृथ्वी लगायत सोलर सिस्टमको हर एक ग्रह, उपग्रहहरू तथा सूर्य समेतको जन्मको सुरुवात एकै पटक भएको थियो। कसरी हाम्रो पृथ्वीको जन्म भयो? आउनुहोस् साथीहरू, धरतीको जन्म र यस्तै विभिन्न घटनाक्रमको सविस्तार वर्णन गरौँ जुन तपाईको लागि ज्ञानवर्धक तथा आश्चर्यको विषय हुन सक्दछ। केही वैज्ञानिकहरूको भनाइलाई मान्ने हो भने हाम्रो पृथ्वी जस्तो अहिले छ त्यस्तो बन्नु कुनै जरुरत थिएन, यो त एउटा मात्र संयोग हो। उनीहरूको अनुसार यस्तो सटिक वातावरण अनि बनावट आजसम्म कतै भेटिएको छैन र सायद भेटिँदैन पनि। यो अद्भुत र असाधारण छ। वैज्ञानिकहरूको भनाइलाई मान्ने हो भने हाम्रो पृथ्वीले आफ्नो आयुको करिब आधा काल अर्थात् 4.5 अर्ब वर्ष गुजारिसकेको छ। यो अवधिबीच यसले विभिन्न घटनाक्रमको सामना गर्नु पर्यो र आफ्नो स्वरूपलाई धेरै पटक परिवर्तन गरिसकेको छ। यसले जीवनको नामो निशान नभएको लाभाले भरिएको अत्यन्त उराठ लाग्दो कालदेखि डाइनोसर जस्ता भीमकाय जीव र वनस्पतिले भरिएको समयसम्म गुजारिसकेको छ। आज यतिखेर विश्वमा मानवले एकछत्र प्रभुत्व जमाएको छ, तर कुनै समय यस्तो पनि थियो कि यहाँ मानवको होइन, यसको विपरीत भीमकाय जीव तथा वनस्पतिहरूको राज हुने गर्दथ्यो। हाम्रो पृथ्वीको जन्म कसरी भयो त? यसको सुरुवात झन्डै 5 अर्ब साल पहिले भएको थियो। त्यो समयमा न त पृथ्वीको जन्म भएको थियो न नै सूर्यको थियो, त केवल भयङ्कर महाकाय धुलो र ग्यासले बनेको बादल, जसलाई वैज्ञानिकहरू आणविक बादल भन्दछन्। जब त्यो बादल आफ्नै ग्रेभिटीको कारण केन्द्रमा तीव्र गति केन्द्रीकृत हुन थाल्यो, तब सघन तथा उच्च तापसहितको केन्द्रको उत्पत्ति भयो, जसको कारणले एक ताराको जन्म भयो, जसलाई हामी आज सूर्य भन्दछौँ। त्यो केन्द्रमा त्यस बादलमा रहेको झन्डै 99% हिस्सा समेटियो र पछि यसले एक ताराको आकार लियो जुन हाम्रो सूर्य थियो, र बचेको 1% हिस्साले भने एउटा डिस्कको आकार लियो र त्यस सघन केन्द्रलाई लगातार चक्कर लगाउन सुरु गर्यो, जसलाई प्रोटोप्लानेटरी डिस्क भनेर पनि भनिन्छ। सुरुवाती क्रममा घुम्ने समय ढिलो भए तापनि पछि भने जति जति यसको घनापन बढ्दै गयो त्यति नै यसको स्पिड पनि बढ्दै गयो र यसको डिस्क पनि समतल हुन सुरु गर्यो। पछि यहाँ रहेको धुलोको कणहरू एक आपसमा मिलेर खरबौं साना साना उल्का पिण्डहरूको जन्म भयो र पछि तिनै उल्का पिण्डहरूको मिलनबाट हाम्रो ग्रहहरूको विकास भयो। यस बीचमा हाम्रो घर, हाम्रो पृथ्वीको जन्म पनि यसरी नै सानो सानो पत्थरहरू मिलेर बनेको थियो। पृथ्वीको सुरुवाती अवस्था अहिलेको जस्तो हराभरा थिएन, जबकि त्यो समय यहाँ कुनै पनि जीवको सुरुवात नै भएको थिएन। थियो त केवल उब्लिरहेको लाभा। समयको साथसाथै पृथ्वी पनि सेलाउँदै गयो। पृथ्वी र सूर्य बीचको सटिक दूरीको कारण यहाँको धरातलमा पनि तरल मात्रामा पानी रहन योग्य भयो अनि जीवनको विकासका लागि उपयुक्त हुन पुग्यो। तर पृथ्वी जीवनको लागि यस्तो उपयुक्त कसरी भयो त? यो प्रसङ्ग जोडिराख्दा हामीले मुख्यतः तीन कारणलाई जोड्नु जरुरी देखिन्छ। केही वैज्ञानिकहरूको भनाइलाई मान्ने हो भने हाम्रो पृथ्वी जस्तो अहिले छ त्यस्तो बन्नु कुनै जरुरत थिएन, यो त एउटा मात्र संयोग थियो। उनीहरूको अनुसार यस्तो सटिक वातावरण अनि बनावट आजसम्म कतै भेटिएको छैन र सायद भेटिँदैन पनि। यो अद्भुत र असाधारण छ। उनीहरू भन्छन् पृथ्वीमा त्यस्ता घटनाहरू भएका थिए जसका कारण पृथ्वी अहिले जीवनको लागि योग्य छ।
पहिलो कारण, पृथ्वी गोल्डीलक जोनभित्र पर्दछ। यो आफैमा अद्भुत छ कि पृथ्वी र सूर्य बीचको दूरी कसैले थपक्क राखेको जस्तो छ, जसको कारणले पृथ्वीमा सूर्यको प्रकाशको किरण र तापको मात्रा जीवनको लागि एकदम उपयुक्त छ। दोस्रो कारण, पृथ्वीको आफ्नो एउटा ठुलो उपग्रह रहेको छ जसलाई हामी चन्द्रमा भन्दछौँ। पृथ्वी अस्तित्वमा आएको मात्रै केही करोड साल भएको थियो, तर अचानक एउटा मङ्गल ग्रह जत्रो वस्तु पृथ्वीसँग ठोकिन पुग्छ। त्यस बेलासम्म पृथ्वी ठोस रूपमा आइसकेको थिएन। त्यसका कारण धेरै लाभाको मात्रा र धुलोको कण अन्तरिक्षमा फैलिन पुग्यो। गुरुत्व आकर्षणको कारणले समयसँगै यी वस्तुहरू एकत्रित हुन थाले र पछि हाम्रो चन्द्रमाको निर्माण हुन पुग्यो। चन्द्रमाले पृथ्वीको झुकाव र अक्षलाई आफ्नो गुरुत्व आकर्षणको कारणले गर्दा स्थिर बनाइरहेको छ। त्यस कारणले पृथ्वीमा मौसम र दिन रातको मात्रा जीवनको लागि अनुकूल हुन पुगेको छ। नम्बर 3, यति बेलासम्म पृथ्वीमा जीवनको सम्भावना शून्य रहेको थियो, किनकि जीवनको लागि अत्यावश्यक तत्त्व पानी पृथ्वीमा थिएन। कार्बन डाइअक्साइड र नाइट्रोजनको मिश्रणले गर्दा विषालु थियो पृथ्वीको आकाश। अब एउटा त्यस्तो घटना घट्न गइरहेको थियो जसले पृथ्वीमा पानी ल्याउन लागिरहेको थियो। साथीहरू, आफ्नो जन्मको झन्डै 5 करोड वर्षपछि हाम्रो पृथ्वीमा उल्काको वर्षापात भयो, जुन सोलार सिस्टमभन्दा बाहिरबाट आएको थियो। लाखौँ करोडौँ वर्षसम्म पृथ्वीमा उल्का र पिण्डहरूको कहर जारी रह्यो, तर यो बर्बादीको घटना पृथ्वीमा जीवन उत्पत्तिको लागि भने सौभाग्यशाली रह्यो, किनकि यिनीहरूले आफूसँगै पानी पनि लिएर आएका थिए, जसको फलस्वरूप पछि पृथ्वीमा सागर र महासागरहरूको जन्म भयो। यसरी लाखौँ सालको विभिन्न घटनाक्रमलाई पार गरिराख्दा यति बेला पृथ्वीमा हामी मानव जातिको राज रहेको छ, तर भविष्यमा पृथ्वीबाट मानव जातिको अस्तित्व हराउने पनि निश्चित छ। धन्यवाद साथीहरू, यदि तपाईलाई यो भिडियो राम्रो लागे कृपया लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।